जस्तो यार, यो त के हो?
अनि त्यो रडर पेडल हो, त्यो मैले मात्रै चलाउँछु।
ए, मैले छु त्यसमा नछुँ है?
त्यसमा छुन पाइयो, प्रेसर नदिनु होला।
ए ल ल, भ्याकुम भयो।
हाम्रो भ्याक्युम छैन, यो ऊ हो, ओपन छ, यो पुरै प्वालै हुन्छ यतातिर।
ए, अक्सिजन त्यहाँ आउँछ?
अक्सिजन यसै हुन्छ कि यसमा प्रेसराइज प्लेन होइन। सो नर्मली यत्तिकै नै हामीले बाहिरदेखि ब्रिथ गरे हुन्छ कि झ्याल खोल्दै पनि हुन्छ कि लाइक खोलेरै उडे पनि हुन्छ कि यो प्लेन चाहिँ।
ए, भन्न खोजेको।
यसलाई हामीले अगाडि गऱ्यो भनेपछि बाहिरकै हावा आउँछ।
ए,
हजुर, अलग्गै अक्सिजन सप्लाई छैन।
ए ल, अक्सिजनलाई प्रब्लम भएन।
हजुर।
मैले त छोड्नु पर्दैन नि यो?
पर्दैन, पर्दैन। तपाईँले त्यहाँ समात्न पाइएन। तपाईँलाई यस्तो केही अब टर्बुलेन्सहरू भयो, समात्न पऱ्यो भने माथि समात्नु है त।
ए, ओके, ल।
लेफ्ट ह्यान्डले समात्दाखेरि सजिलो हुन्छ, बाहिर क्यामेरा पनि छ नि त।
ए, अँ।
हजुरको नाम चाहिँ के भन्नुभयो?
एलपिडी दङ्गाल।
हजुर?
सर्टकटमा एलपिडी दङ्गाल।
एलपिडी दङ्गाल, हजुर।
फुल फर्ममा लाल प्रसाद दङ्गाल।
हजुर। युएसदेखि आउनुभएको?
अँ।
नेपाल चाहिँ ओरिजिनली कता?
नेपाल हेटौँडा।
ए, हेटौँडा। ल जाऊँ है त।
ल जाउँ, जाउँ, जाउँ। ए, रेडी, अल सेट। ल उड्यो, ल उड्यो।
ओके, हामीलाई चाहिँ एउटा यहाँ यसो एक राउन्ड हानेर होइन, हल्का क्लाइम्ब गरेर अनि बल्ल अलिकति माउन्टेन एरियातिर जान्छौँ है।
ल, हुन्छ, हुन्छ। म यहाँ प्याराक्राफ्ट चढिरहेको छु पोखरामा क्याप्टेन शोभितसँग। यो फ्लाइटको बारेमा मैले युट्युबमा हेरेको थिएँ।
ए हजुर।
क्याप्टेन शोभित हेर्दाखेरि आएको थियो।
ओके।
तपाईँको भिडियो चाहिँ तपाईँको मम्मी, दिदी, एकजना सिस्टर पनि जस्तो लाग्छ मलाई।
हजुर, बहिनी, अँ।
उहाँसँग अनि अरूसँग पनि हेरेको हेरेँ मैले। मैले एउटै चार पाँचवटा भिडियोहरू हेरेँ, अब्जर्भ गरेँ।
हजुर।
यसको चाहिँ अलिक सेफ छ भन्ने कुरो मैले, प्यारासुट पनि यसको हुन्छ भन्ने कन्सेप्ट भएपछि मलाई ठिक लाग्यो, एक्सप्लोरिङ गर्ने मलाई इच्छा लाग्यो।
हजुर।
त्यसबाट मैले यो एक्सप्लोरिङको लागि ओके गरे हो।
यहाँ फेरि पुरा कहाँ जङ्गलमा माथि त्यो डाँडै जलाइराख क्या आज कहाँबाट हो, अनि धुवाँ धुवाँ, त्यो बादल होइन, त्यो धुवाँ हो क्या त्यो। कस्तो स्टुपिड मान्छेहरू।
आगो लाग्यो त्यो कसरी?
होइन, अब त्यो स्टुपिड हो कि के हो, जानेर गरे हो कि नजानेर, फेरि कन्ट्रोल नि गर्छन् भन्छन् होइन, मलाई त आइडिया छैन।
तपाईँको त्यो च्यानल चाहिँ अमेरिकामा धेरै फेमस रहेछ त्यो।
ए हजुर।
धेरै हेरेको छ।
हजुर।
त्यही हेरेर म आएँ।
हजुर।
अब यसको राम्रो छ। त्यो मलाई पहिला थाहा थिएन।
हजुर।
प्याराग्लाइडिङ मात्र मान्छे धेरै चढ्थे।
हजुर।
अहिले त्यो चाहिँ अलिक युनिक लाग्यो मलाई। हल्का हल्लेको चाहिँ टर्बुलेन्स हो।
हजुर, पहाडतिर अलिकति त्यो हावाहरू अब बग्छ, अनि यहाँ ठोकेर त्यो मेकानिकल विन्डहरू अलिकति डिस्टर्ब आउँछ क्या। अनि त्यसमा हामी उड्दाखेरि अलिअलि टर्बुलेन्स एकदम नर्मल हो।
राम्रै देखिएको छ त माउन्टेन। धुलो के हो त्यो? धुलो जस्तो लाग्छ, हुस्सु हो कि?
होइन, त्यो उताबाट आएको हो कि, उ त्यो हो कि खासमा बलेको।
ए।
अब यो कुरामा म अलि अनभिज्ञ हुन सक्छु। यो आगो कुनै कारणवश लगाइएको हो कि के हो? तर संसारमै एक गनिने यस्तो सुन्दर हिम श्रृङ्खलाको तल यस्तो दृश्य देख्दा कसको मन रुँदैन? यसमा सरकारको ध्यानाकर्षण होस्, यस्तो क्रियाकलापको अन्त्य होस्।
निस्किने बाटो छ?
हजुर?
यता निस्किने बाटो छ?
छैन।
यसो घुम्नु?
यस्तै घुमाउँछ।
ए, हुन्छ। यो माउन्टेन भनेको
यो अन्नपूर्ण 4। 4को चुचुरो त उ त्यो।
अन्नपूर्ण जुन मेन चुचुरो भनेको यो?
1 छ चुचुरो मेन चाहिँ।
यो चाहिँ कति नम्बर हो?
4 नम्बरको।
ए। अब हामी माछापुच्छ्रे पनि हुँदै जान्छौँ। ओ, अलिअलि स्मोकी देखिरहेको छ अरे?
अँ, स्मोक चाहिँ मलाई एकदमै चित्तै बुझेन, यो स्मोक कसले गराएको हो यो?
हिमाल नजिकबाट ल देखिने हाम्रो इच्छा थियो, यो भयो ल। कुमाई डाँडा छ ल, माउन्टेन पनि देखिन्छ, यहाँ अलि स्मोक कम छ।
माथि समात्नु होला है, समात्नु। यति त गर्नु पर्यो नि अब।
पऱ्यो पऱ्यो पऱ्यो, पऱ्यो, कस्तो देखिरहेको छ। बन्जी जम्प
बन्जी जम्प गर्नु भएको थियो?
छैन नि। नजिक भयो ल। ल जय शम्भु।
ल अलिअलि धुवामा, अलिअलि हिमालमा।
हिमालमा। एकदम रमाइलो भयो। धेरै धेरै धन्यवाद क्याप्टेन सोभित हाम्रो उहाँलाई, बहिनीहरूलाई नि। अब ओर्ने नि त?
हजुर, हस्, बिस्तारै। अब ठुल्ठुलो कुरा गर्दिनँ त्यो वाइल्ड फायरको इस्युहरू उठाएर होइन, तर त्यही हो, I don't know के हो, अब कहाँ रिपोर्ट गर्नुपर्ने भए मलाई भनौँ है, म कतैतिर गरिदिन्छु, नत्र स्मल कन्ट्रोल जस्तो त कुनै पनि हिसाबमा चाहिँ देखेको थिएन होइन। अनि त्यो बिहानदेखि भएको थियो, सो त्यो जे पायो त्यो के किन भएको पनि थाहा, त्यहाँ माथि को छ पनि थाहा छैन मलाई देख्दा, त्यहाँ मैले न केही घर देखाएको छु जिन्दगीमा होइन, अझै माथि हो क्या हामी उड्ने भन्दा पनि। सो त्यति भन्दैमा आजको यो फ्लाइट पनि सफल भयो। सरहरूले उता युएसदेखि नै हेर्दै हुनुहुँदो रहेछ हाम्रो भिडियोजहरू। भेरी ग्ल्याड हाम्रो भिडियोजहरू के अरे युएसमा पनि पुगिरहेको छ रहेछ। That's it. यति भन्दैमा आजको लागि हामीहरू विश्वको जुनसुकै कुना मरुभूमिबाट हेर्दै हुनुहुन्छ